नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी मुलुकमा आर्थिक शिथिलता हुनुको प्रमुख कारण युवा पलायन हो भन्ने दावी गर्नुहुन्छ।
वास्तविकताबाट त हामी भाग्न सक्दैनौँ। वास्तविकता के हो त भन्दाखेरि हामी कहाँबाट मान्छे बाहिर गएका छन्, चाहे रोजगारीको लागि भनौँ चाहे पढ्नलाई भनौँ, त्यसमा पनि यङ मान्छे गएका छन्, खाने मुख बाहिर छ, अनि त्यो खालको कन्जम्सन केही हदसम्म घट्नु स्वाभाविक हो।
युवा पलायनका कारण बजारमा उपभोग घटेको छ। उपभोग घट्दा वस्तुको मागमा कमी आएको छ र यसले आर्थिक शिथिलता नै सिर्जना गरेको छ। यसले गर्दा झट्ट सुन्दा गभर्नरको कुरा सत्य जस्तो लाग्छ। तर राष्ट्र बैंककै नीतिका कारण लगानी, उद्यम र रोजगारीको वातावरण खस्किएपछि युवा विदेश पलायन भएका हुन्। 4 वर्षअघि कोरोना महामारीका बेला राष्ट्र बैंकले उद्यमी व्यवसायलाई राहत दिन भन्दै ब्याजदर घटाउने र कर्जा बढाउने गरी मौद्रिक नीति तय गर्यो। तर विदेशी मुद्रा सञ्चित खस्किएपछि आर्थिक वर्ष 2079/80 मा कसिलो मौद्रिक नीति लियो। आयात निरुत्साहन गर्न नगद मार्जिनसँगै कसिलो मौद्रिक नीतिले ब्याजदर बढाइरहेका बेलामा राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन पनि लागू गर्यो। लामो समयसम्म राष्ट्र बैंकले सङ्कुचनकारी नीति अपनाउँदा विदेशी मुद्राको सञ्चित त बढ्यो, तर उद्यम तथा लगानीसँगै रोजगारीको वातावरण बिग्रियो र युवा पलायन ह्वात्तै बढ्यो। आफ्नै नीतिका कारण युवा पलायन बढे पनि राष्ट्र बैंक भने अहिले आर्थिक शिथिलता आउनुमा युवा पलायनलाई दोष देखाइरहेको छ। राष्ट्र बैंकले कोरोना महामारीमा कर्जाको ब्याज तथा किस्ता बुझाउने समय समेत थपेको थियो, जसले खराब कर्जा सधैँ राम्रो देखायो। तर अहिले यस्ता सुविधा राष्ट्र बैंकले कटौती गर्दै जाँदा खराब कर्जा बढ्न थालेको छ। थप कर्जा दिँदा झनै खराब कर्जा बढ्ला भन्ने भएका कारण बैंकहरूले ऋण नबढाएकाले अबको मौद्रिक नीति वित्तीय क्षेत्र सुधारमा केन्द्रित हुनुपर्ने विज्ञ बताउँछन्।
आर्थिक गतिविधिमा सुधार ल्याउने, विस्तार ल्याउने मौद्रिक नीति चाहिएको छ, कर्जा नीति चाहिएको छ। तर यो क्रममा मौद्रिक नीतिको फोकस, मौद्रिक नीतिको प्राथमिकता वित्तीय क्षेत्र पनि पर्नुपर्छ जस्तो लाग्छ। 4% को एनपिएल नेपालको कृत्रिम हो, यो कृत्रिम रूपमा बनाइएको तथ्याङ्क हो। वास्तविक तथ्याङ्क सार्वजनिक नहुँदासम्म त्यसको उपचार नहुने र उपचार नहुँदा राष्ट्र ब्याङ्कको तपाईँको लचिलो मौद्रिक नीतिको प्रभाव अर्थतन्त्रमा पर्न नसकेको हो।
पुँजीकोष पर्याप्तता अनुपात सीमाभन्दा तल आउन थालेपछि बैंकहरूले कर्जा बढाउन छाडेका हुन्। यस्तो अवरोध हटाउन भन्दै राष्ट्र बैंकले बुधबार मात्रै सेयर जारी गर्न सक्ने गरी पुँजीकोषका कारण नै ऋण बढाउन नसक्ने अवस्था हटाएको छ। तर खराब कर्जाका कारण ऋण बढाउन नसक्ने भए भने बैंकहरूमा कायमै छ। यस्तो नीतिगत संशोधनले वित्तीय संस्थाको स्थिति राम्रै देखिए पनि अर्थतन्त्रमा भने सकारात्मक प्रभाव पर्ने सम्भावना न्यून छ।
यो घर जग्गा भनौँ, रियल स्टेटहरू जुन ठप्प भयो होइन, यसलाई पनि प्रायोरिटी दिनुपर्छ। जस्तै अब इन्फ्रास्ट्रक्चर्सहरू, इन्फ्रास्ट्रक्चर्स जबसम्म बन्दैन हाम्रो एक्सपोर्टहरू हुँदैन, हाम्रो टुरिज्मको राम्रो हुँदैन। भनेपछि यसमा पनि इन्सेन्टिभहरू दिएर कसरी यसलाई चाहिँ मोनिटरी पोलिसीले चाहिँ यसलाई राम्रो हेर्न सक्छ र यसलाई फेसिलिटेट गर्न सक्छ, त्यसमा पनि राष्ट्र ब्याङ्कले चाहिँ यसलाई हेर्नै पर्ने हुन्छ।
बजारमा रहेको आर्थिक शिथिलता हटाउन अब बैंकदेखि उद्योगी तथा व्यापारीलाई लगानीका लागि आकर्षित गर्ने गरी मौद्रिक नीति आउनुपर्छ। कर्जा विस्तार गर्ने नीतिका लागि अब धितोको आधारमा भन्दा परियोजनाका आधारमा ऋण दिन जोड दिनुपर्ने जानकारहरूको सुझाव छ। यसका साथै साना तथा मझौला उद्यममा र उत्पादन क्षेत्रमा कर्जा जाने नीतिगत व्यवस्था गर्न जरुरी छ र यी सबैको लागि नीति बनाउने मुख्य जिम्मेवार राष्ट्र बैंक नै हो। यसकारण युवा विदेश पलायन भएर मुलुकमा आर्थिक शिथिलता आएको भाषण गर्नुको साटो राष्ट्र बैंकले ठिक नीति लिएर लगानीको वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा सुदिल पोखरेल, काठमाडौँ।